अहिलेको सन्दर्भमा गणितमा एसईमा अथवा कक्षा 8मा धेरै विद्यार्थीहरू असफल भएको पनि पाइन्छ र भइरहेका छन्। गणित असजिलो विषय मानेर विद्यार्थीहरूले विद्यालय छोड्ने, विद्यालयमा अनुपस्थित हुने, गणित विषयमा विद्यार्थीहरू प्र्याक्टिसै नगर्ने, अलि बुझ्न अप्ठ्यारो मान्ने र गणितमा फेल हुने कुरा भइरहेको हुन्छ। मैले विगत 10 वर्षदेखि पढाउँदै आइरहेको अनुभवको आधारमा विद्यार्थीहरू लगभग गणित पढाउँदाखेरि नबुझ्ने र पढाइमा गणित विषयप्रति चासो नदेखाउने, कक्षामा गणित विषय भनेपछि एकदमै बोरिङ फिल गरिरहेको अवस्था मैले भेटाएको छु। मैले कक्षामा चाहिँ शिक्षण गर्दाखेरि जान्ने विद्यार्थी र नजान्ने विद्यार्थीको ग्रुप छुट्याएर जान्नेलाई नजान्नेको बिचमा राखेर अध्यापन गराउँदै आइरहेकी छु। गणितीय समस्याहरू समाधान गर्नको लागि विद्यार्थीले पहिला त समस्या बुझ्नु एकदमै जरुरी हुन्छ। अहिलेका विद्यार्थीहरू चाहिँ क्वेसन पढ्दै पढ्दैनन्, आन्सरको मात्रै अपेक्षा गरेका हुन्छन्। तर क्वेसन 3-4 चोटि पढेर क्वेसनमा के दिएको छ, के निकाल्नु पर्ने छ र यसको समाधान के कसरी गर्न सकिन्छ भनेर पहिला विद्यार्थीहरूले योजना बनाउनु पर्ने हुन्छ। तर त्यो अहिले गर्न तिनीहरूले चाहिँ योजना बनाउन अलिक गाह्रो मानिरहेको सन्दर्भमा मैले चाहिँ गणित विषयका प्र्याक्टिकल गर्न सकिने विषयवस्तुहरूमा जस्तै उचाइ र दूरी, क्षेत्रमितिका कुराहरू गर्दाखेरि सूत्रहरूभन्दा पनि, सूत्र रटाउने भन्दा पनि मैले त्यसलाई प्रयोगद्वारा कसरी हामी समाधान गर्न सक्छौँ भनेर फिल्डमा लगेर त्यसको प्रयोगात्मक तरिकाले पनि मैले क्वेसन समाधान गर्ने गरिरहेको छु। कक्षा 10मा अध्ययन गर्ने एउटा छात्रको कुरा लिउँ। त्यो बच्चा चाहिँ पढाइमा गणितमा त्यति राम्रो थिएन, तर त्यसलाई मैले इन्करेज गरेँ, त्यसलाई हौसला दिएँ, तिमी राम्रो छौ, तिमी गर्न सक्छौ, तिमी नपढेर मात्रै हो, प्र्याक्टिस नगरेर मात्रै हो, यदि तिमीले पढाइमा राम्रोसँग ध्यान दिएर प्र्याक्टिस गर्छौ भने तिमी पक्कै पनि सफल हुन्छौ। गणित भनेको बुझेर पढ्ने हो, रटेर पढ्ने होइन। क्लासमा नजानेका कुराहरू लिएर आउने, मलाई सोध्ने, प्र्याक्टिस गर्ने गर भनेर भन्दाखेरि त्यसले कन्टिन्यू 1-1.5 महिना चाहिँ त्यसले प्र्याक्टिस गर्दै म्याम यो के हो मलाई भनिदिनुहोस् भनेर सोध्दै गयो। फेरि मैले तिम्रो धेरै राम्रो छ, अहिले प्रगति भइरहेछ, तिमी सक्छौ, एसई पास हुन सक्छौ भनेर त्यसलाई हौसला प्रदान गर्दै गएँ। मैले विद्यार्थीहरूलाई घरमा प्र्याक्टिस गर्दाखेरि आएन कुनै पनि क्वेसन भने च्याट जिपिटीमा क्वेसन सोध्ने अनि उसले आन्सर भन्छ, त्यहाँबाट पनि बुझ्न सकिन्छ। यदि त्यहाँबाट पनि बुझ्न सकिएन भने मलाई मेसेन्जरमा पठाउने, म मेसेन्जरबाटै सोल्भ गरेर आन्सर भनिदिन्छु भनेर पनि त्यो प्र्याक्टिस गरेको छु।